मौसममा आएको स्वाभाविक परिवर्तनले तराईमा चिसो ह्वात्तै बढेको छ। बिहान वाक्लो हुस्सुसँगै दिनभरि कुहिरोका कारण घाम नलागेपछि तराईका चिसो बढेका छन्। कुहिरोसँगै चल्ने चिसो हावाले मानिसहरू घर बाहिर निस्कन सकेको छैनन्। बजार तथा सहरमा मानिसको चहल पहल निकै कम भएको छ। सधैँ जस्तो भिडभाड हुने सरकारी कार्यालयहरूमा पनि चिसोका कारण सेवाग्राहीहरूमा कमी आएका छन्। बिहानै खुल्ने व्यापारिक पसल र बजारहरू पनि ढिलो गरी खुलिरहेका छन् भने साँझ पख पनि चिसो झनै बढ्न थालेपछि बजारहरू साँझै सुनसान हुन थालेका छन्। चिसो अझ बढ्न सक्ने अनुमानका कारण मानिसहरूले न्यानो लुगा जोहो गर्न थालेका छन्। वाक्लो हुस्सु र शीतलहरका कारण पूर्व पश्चिम राजमार्गको यातायात पनि प्रभावित भएको छ। कठ्याङ्ग्रिँदो चिसोसँगै वाक्लो हुस्सु लाग्ने सवारी साधनको आवागमनमा असर परेको हो भने वाक्लो हुस्सुले गर्दा भिजिबिलिटी कम हुँदा सवारी साधनहरू पनि कम गतिमा बत्ती बालेर गुड्न बाध्य भएका छन्। बुधबार धनुषाको विदेह नगरपालिका नगर कार्यपालिकाको कार्यालयमा प्रमुख प्रशासकीय अधिकृतको जिम्मेवारी इन्जिनियर दिपेन्द्र शाहलाई दिएको छ। यस अवसरमा नगर प्रमुख बेचन दास, उपप्रमुख आशा देवी झा, वार्ड अध्यक्षहरू, कार्यपालिकाका सदस्यहरू, कार्यालयका सम्पूर्ण कर्मचारीहरूले इन्जिनियर शाहलाई भव्य स्वागत गरेका थिए। स्वागत समारोहमा नगर प्रमुख बेचन दासले इन्जिनियर शाहको नयाँ जिम्मेवारीको महत्व र आगामी कार्य योजनाबारे केही विचार व्यक्त गरे। उनले यस पदमा नयाँ नेतृत्वबाट नगरका विकासात्मक कार्यलाई थप तीव्रता र प्रभावकारी बनाउने आशा व्यक्त गरे। यस अघि प्रमुख प्रशासकीय अधिकृतको जिम्मेवारी राम सुन्दर शाहले सम्हालिरहेका थिए। नयाँ प्रमुख प्रशासकीय अधिकृत इन्जिनियर दिपेन्द्र शाहले आफ्नो अनुभव र दक्षतासँगै विदेह नगरको समग्र विकास र प्रशासनलाई नयाँ उचाइमा पुर्याउने प्रतिबद्धता जनाएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली कास्की स्थित पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानको प्राज्ञिक तथा आकस्मिक भवनको उद्घाटन गरेका छन्। प्रतिष्ठानको प्रथम दीक्षान्त समारोहमा सहभागी हुन बिहिबार पोखरा आइपुगेका प्रधानमन्त्री ओलीले 17 करोड लागतमा बनेका भवनको उद्घाटन गरेका हुन्। नेपाली कंग्रेस पार्टीबाट सरकारमा गएका मन्त्रीहरूलाई सातामा 2 दिन खुल्ला भेटघाट गर्न निर्देशन दिएको हो। सभापति शेरबहादुर देउवा निवासमा संसदीय दलको कार्यसमितिसँग मन्त्रीहरूको छलफलपछि पार्टी उक्त निर्देशन दिएका छन्। सप्ताहमा 2 दिन मन्त्रीहरू खुल्ला भेटघाट गर्न मन्त्रीहरूलाई निर्देशन दिएको छ भने बैठकपछि प्रमुख सचेतक श्याम घिमिरे भने पार्टी अफिस गएर हप्तामा 2 दिन आलोपालो गरेर कार्यकर्तासँग भेटघाट गर्न, नागरिकको गुनासो सुन्ने, सुझाव लिने र बाँकी 5 दिन पूर्ण रूपमा मन्त्रालयको काममा केन्द्रित हुन मन्त्रीहरूलाई निर्देशन दिएका छन्। कंग्रेसका 10 मन्त्री र 2 राज्य मन्त्री सरकारमा सहभागी छन्। सरकारलाई सफल बनाउन सक्रिय हुने र नियमित छलफल गर्ने निर्णय समेत गरिएको छ। लेखक तथा पत्रकार श्रीधर खनालको 94 वर्षको उमेरमा बिहिबार निधन भएको हो। दीर्घबहादुर उपनामबाट जासुसी उपन्यास लेखेका उनी 20को दशकमा मुर्कुट्टा लास, मेजरको सर्प, बिखालु, इच्छापत्र, 6 औले मान्छे, 12 बजेको घन्टी, पानको गुलाम, नासाङ्गेकी सुन्दरीका कारण लोकप्रिय 30को दशकमा रमेशनाथ पाण्डेद्वारा सम्पादित तथा प्रकाशित नयाँ सन्देश पत्रिकाको अन्तिम पृष्ठमा विश्वामित्र नामबाट यौन प्रधान आख्यान पनि उनले लेखेको न्यौपाने सुमरण गरेका छन्। 84 वर्षको उमेरमा मोटरसाइकलमा हुइकिन सक्ने उनले निर्भीक पत्रकारिता गरेको न्यौपानेले बताएका छन्। अब अन्तर्राष्ट्रिय समाचार।
उत्तरी म्यानमारको काचिन राज्यमा रहेको जेड खानीको पोखरी भत्किँदा हालसम्म 22 जनाको शव फेला परेको छ। बिहिबार पनि उद्धार प्रयास जारी रहेको प्रहरी अधिकारीहरूले बताएका छन्। हपाङ्ट टाउनसिपको खानी क्षेत्रमा रहेको माटोको पोखरी भत्किँदा सोमबार दुर्घटना भएको थियो भने 57 घरहरू पनि परिएका छन्। समाचारको अन्तमा खेल समाचार। जय ट्रफी मेन्स एलिट कपको उपाधि नेपाल पुलिस क्लबले जितेको छ। वीरगञ्जस्थित नारायणी क्रिकेट मैदानमा बिहिबार सम्पन्न 3 दिवसीय फाइनलमा त्रिभुवन आर्मी क्लबलाई पराजित गर्दै पुलिसले उपाधि उचालेको छ। उपाधि भिडन्तमा सामान्य लक्ष्य पूरा गर्न आर्मी 28 रनले चुक्यो। पहिलो ब्याटिङ गरेको पुलिसले अन्तिम खेलमा 103 रनको सामान्य लक्ष्य प्रस्तुत गरेको थियो, तर आर्मी 74 रनमै अल आउट हुँदा उपाधिको सपना चकनाचुर बन्यो। पुलिसको जितमा सागर ढकाल र ललित नारायण राजवंशी चम्किए। सागरले 6 विकेट र ललितले 4 विकेट लिएका थिए। सागरले 14.2 ओभरमा 35 रन खर्चिँदा ललितले 15 ओभरमा 39 रन दिए। Sagar player of the match बने। आर्मीका लागि इमरान शेखले सर्वाधिक 28 रन बनाए। सोमपाल कामी र विनोद भण्डारीले समान 11 रन बनाउन बाहेक अन्यले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। पुलिस 139 रनमा अल आउट हुँदा 102 रनको अग्रता बनाएको थियो भने ओपनर कुशल भुर्तेल सर्वाधिक 45 तथा दिलीप नाथले 34 रन बनाए। राशिद खानले 18 रनको योगदान दिए। पुलिसका अन्य ब्याटरले दोहोरो अङ्कमा रन बनाउन सकेनन् भने आर्मीका साहब आलम र वसीर अहमदले समान 5 विकेट लिए।